तेह्रथुमको म्याङलुङमा स्थानीय स्तरमै हाम्रो डेरी उद्योग स्थापना भएपछि किसानका उत्पादन बजारमै बेच्न सक्ने र उचित मूल्य पाउने मार्ग खुलेको छ। म्याङलुङ नगरपालिका 6 बगरकोटमा सञ्चालनमा आएको डेरीले किसानको दुध प्रति लिटर 60 रुपैयाँमा खरिद गर्दै दुधजन्य उत्पादन मार्फत गाउँमै रोजगार र आम्दानीको नयाँ सम्भावना सृजना गरेको छ। एक रिपोर्ट।
स्थानीय स्तरमै डेरी उद्योग स्थापना भएपछि तेह्रथुमको म्याङलुङ र लालीगुराँस नगरपालिकाका किसानले उत्पादन गरेको दुध बिक्री हुन थालेको छ। म्याङलुङ नगरपालिका 6 को बगरकोटमा हाम्रो डेरी उद्योग सञ्चालनमा आएसँगै किसानले उत्पादन गरेको दुधले राम्रो मूल्य पाएको हो। तेह्रथुमको म्याङलुङ नगरपालिका 6 हरिसेका पासाङ शेर्पाले 1 करोड 13 लाख रुपैयाँको लागतमा गाउँमै डेरी उद्योग व्यवसाय सञ्चालन गरी मनग्गे आम्दानी गर्नु भएको छ। 3 दशकसम्म ड्राइभरको पेसा सम्हाल्नु भएका शेर्पाले एक वर्ष अघि यो डेरी उद्योग सुरु गर्नुभएको हो। अहिले डेरीबाट मासिक 12 क्विन्टल घिउ र 10 क्विन्टल छुर्पी उत्पादन भइरहेको डेरी सञ्चालक पासाङ शेर्पाले बताउनुभयो।
तपाईँको ठ्याक्कै दुध मसँग 970-75को दरले छ। अब घिउ भन्दाखेरि तपाईँको मेरो महिनामा लगभग 11देखि 12 क्विन्टल चाहिँ ठ्याक्कै नै हुन्छ मसँग घिउ। त्यसपछि छुर्पी भन्नुहुन्छ भने मेरो अस्ति योभन्दा अघिल्लो महिनासम्म 10देखि 11 क्विन्टलसम्म मैले बेची नै रहेको हो। अहिले अब अलिकति मेरो दुध ममा आएको दुध चाहिँ तेह्रथुम अलिक बेसी माग भएको कारणले गर्दा 3देखि 350 तेह्रथुम बिहान बिहान लगेर बेच्छु म। त्यस कारणले गर्दा छुर्पी तपाईँको 8-10 क्विन्टल हुन्थ्यो भने अहिले 7-8 क्विन्टल त लगभग म बेच्छु नै बेच्छु, महिनाको 8 क्विन्टल।
डेरी उद्योग स्थापनाले आसपासका धेरै दुध उत्पादक किसानहरूलाई राहत मिलेको छ। यस डेरीमा दैनिक 1100 लिटरसम्म दुध संकलन हुने गरेको छ। डेरीले किसानको घरैबाट दुध संकलन गर्ने गरेको र दुध प्रति लिटर 60 रुपैयाँ मासिक रूपमा किसानलाई एकमुष्ट भुक्तानी दिने गरेको छ। यस क्षेत्रका दुग्ध उत्पादक किसानहरूले उन्नत जातका गाई र भैँसी पाल्ने गरेका छन्। यस उद्योगमा 3 जनाले रोजगारी समेत पाएका छन्। उनीहरूकै मेहनतले दैनिक उत्पादन सफल रूपमा सञ्चालन भइरहेको छ। स्थानीय क्षेत्रमै रोजगारी पाउँदा घर खर्च टर्ने र बचत समेत हुने गरेको उद्योगका कर्मचारी दीपक भट्टराईको भनाइ छ।
त्यसमा गएर 50,000 मासिक कमाउनु र यहाँ बसेर 30,000 कमाउनु यहीलाई उचित ठान्छु म। त्यसको लागि जो सुकैलाई पनि विदेश जानुभन्दा आफ्नै देशमा रोजगार गरौँ, जे सक्दो उत्पादन गरौँ होइन, कृषिजन्य पेसामा लागेर आफै उत्पादन गरेर आफ्नै खेतीमा कमाइ गरी गाई पाल्नु, सब्जी लाउनु, दुध बेच्नु र जीविका आर्जन गर्नु, त्यसैलाई नै म राम्रो मान्छु।
यस डेरी उद्योगमा छुर्पी, नौनी घिउ, क्रिम, दही, पनिर, कुरौनी लगायत अन्य दुग्धजन्य सामग्रीहरू उत्पादन हुने गरेका छन्। यी उत्पादन स्थानीय बजारसँगै धरान, इटहरी र काठमाडौँसम्म पठाइन्छ। विशेष गरी छुर्पी र घिउको माग अत्यधिक छ। यो उद्योग अन्य उद्यमी र व्यवसायीहरूलाई प्रेरणाको स्रोत पनि बनेको छ। हाम्रो डेरी उद्योगले स्थानीय किसानहरूसँग सीधा सहकार्य गर्दै उनीहरूको दुधको उचित मूल्य निर्धारण गरिरहेको छ। यसले उद्योग सञ्चालकलाई आम्दानी मात्र नदिएर स्थानीय उत्पादनलाई प्रवर्धन र स्थानीय जनताको जीवनस्तर उकास्न पनि मद्दत पुर्याएको छ। हिमशिखर टेलिभिजनका लागि तेह्रथुमबाट प्रकाश पाक्सवाल लिम्बूको रिपोर्ट।